केटा हो, यो रियल मड्रिडको बोर्डले चाहिँ के चाहिँ डिक्टेटरसिप गर्न खोजेको? आफ्नै फ्यान, जुन फ्यानको कारणले रेभिन्यू हुन्छ, जुन फ्यानको हेर्न आइदिए बापत पैसा कमाउँछ आफूले होइन, त्यही फ्यानले बु गर्यो भने चाहिँ अबबाट ब्यान गरिदिने रे। आजको गेममा यदि कसैले बु गरिहाल्यो भने प्लेयरहरूलाई, फ्यानलाई ब्यान गरिदिने रे होइन। फ्यानहरूले त जे लाग्छ त्यही गर्ने त हो नि। रियल मड्रिडले क्लबले के गरिरहेछ, बोर्डले के गरिरहेछ, त्यही अनुसार बु गर्ने त हो नि। यदि क्लबको आफ्नो राम्रो पर्फर्मेन्स भयो भने त वा वा गरिहाल्छ नि भने। यदि क्लबले त्यस्तै त्यस्तै डिसिजन दिइरहेछ, त्यस्तै त्यस्तै गरिरहेछ भने फ्यानले पनि ब्याक त गर्दैन नि। हो, आज यदि कुनै पनि फ्यानले बु गर्यो भने होइन, बु गरिदियो भने रियल मड्रिडको गेममा त्यो फ्यानलाई चाहिँ ब्यान्ड गरिदिने अनि क्यामरामा चाहिँ पुरै कडा निगरानी राख्ने रे। अनि यदि कसै एकजनालाई भेट्यो भने ब्यान्ड गरिदिने। अनि यस्तोमा म भन्छु, यदि पुरै फ्यान बेसै पुरै बु गऱ्यो भने चाहिँ कसलाई चाहिँ ब्यान्ड गर्छौ तिमीहरूले केटा हो? कसलाई चाहिँ ब्यान्ड गर्छौ? रियल मड्रिडको फ्यान बेसलाई कसलाई चाहिँ ब्यान्ड गर्छौ? फ्यान पनि चाहिनुपर्छ होइन र? तिनीहरूलाई मन परेको छैन तिमीहरूको क्लबको डिसिजन अनि भिनीको पर्फर्मेन्स मन परेको छैन, बु गर्न पाउँछ त? अनि तिमीहरूले बु गऱ्यो भने फ्यानलाई ब्यान्ड गरिदिने। ल के हो मेन्टालिटी यार? यस्तो एउटा ग्रेट क्लब भएर नि के चाहिँ मेन्टालिटी हो? एउटा डिक्टेटरसिप, किम जोङ उनको केटा हो डिक्टेटरसिप जस्तै देखिरहेको छु है केटा हो। हाम्रो फ्लोरेन्टिनो पेरेजको जस्तै जाबीलाई स्याक गर्न, स्याक भन्दा लिभ गर्न बाध्य बनाए, अहिले फ्यानलाई त्यस्तै बिहेभ गरिरहेछ। What kind of behavior is this, Florentino Perez? केटाहरूलाई के लाग्छ? Please do comment. गाली चाहिँ नगर केटा हो। आज दारीजुङ्गा काटेर आएको, सेक्सी भएर आएको छु। Good bye.